गोरुबथानमा भएको घटना र गोजमुमो अध्यक्ष बिमल गुरुङ र उनको चेलीलाई बदनाम गर्न खोजेको भन्दै बिमलपन्थी गोजमुमो खरसाङ टाउन कमिटिको तर्फबाट घोर भर्त्सना जनाएका छन्। उक्त विषयमा बिमलपन्थी गोजमुमो खरसाङ टाउनको तर्फबाट विरोध गर्दै खरसाङ बजारमा पोस्टरिङ गरेको छ। बजारको विभिन्न स्थानहरूमा पोस्टरिङ गरिएको छ भने पोस्टरिङ गरिएपछि पत्रकारहरूसित बोल्दै बिमलपन्थी गोजमुमो खरसाङ कमिटिको सभापति सोनाम लामाले हिज गोरुबथानमा भएको घटनाको सम्पूर्ण खरसाङको तर्फबाट घोर भर्त्सना जनाउँछौ भनी बताएका छन्।
सबैलाई नमस्ते, म सोनाम लामा टाउन कमिटीको तर्फबाट। अनि सबैलाई हामी के भन्न चाहन्छौँ भने सर्वप्रथम म खरसाङवासी सबैलाई धन्यवाद दिन चाहन्छु, जुन चाहिँ हाम्रो 7 तारिक कालिम्पोङ मेलाटारमा जुन प्रकारको एउटा महाजनसभा एकदमै भव्य साथले हामीले ठुलो सक्सेसफुल भयो र हामी सबैलाई हामी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट जति पनि यहाँबाट पार्टिसिपेन्ट जानुभएको थियो उहाँहरूलाई हामी खरसाङ महकुमा, म खरसाङ टाउन कमिटी सबैको तर्फबाट, गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। र यो हाम्रो जुन प्रकारको सक्सेस भयो हाम्रो 7 तारिकको प्रोग्राम र यहाँनिर मेलाटारमा एकदमै हामीले देख्यौँ जुन प्रकारले, तर त्यही दिन हाम्रो एउटा अप्रिय घटनाहरू जुन प्रकारको आफैले पार्टी अफिस तोडेर हामीलाई लगाउने अनि त्यसको पक्का प्रुफ चाहिँ हामी हिजोको दिनमा पायौँ। 9 तारिकको दिन गोरुबथानमा जुन प्रकारको नारी, एउटा अबला नारीमाथि गोर्खा जनमुक्ति मोर्चा हाम्रो सपोर्टर नारीमाथि आज उहाँले भन्नुहुँदैछ यो विनय खेमाकोहरूले हामीलाई कुटपिट गरेको र उहाँकै भर्सनमा हामी के भन्न चाहन्छौँ भने सम्पूर्ण खरसाङवासीको तर्फबाट यो घोर विरोध गर्न चाहन्छौँ। किनभने यो उहाँहरूको सोच, उहाँहरूको विचार हामीले हेर्दैछौँ, हामीले बुझ्दैछौँ र सम्पूर्ण युवा मोर्चाले आज हामीले खरसाङ टाउनमा यो विरोध पोस्टरिङ पनि गरेका छौँ र यसको हामी प्रशासनलाई एउटा कडा चेतावनी पनि दिन चाहन्छौँ र आग्रह पनि गर्न चाहन्छौँ, यो प्रकारको कार्य झट्टैभन्दा झट्टै रोक्नुपर्छ। किनभने आज हामीले जुन प्रकारले एउटा गान्धीवादी नीतिमा हाम्रो गोर्खा जनमुक्ति मोर्चा अगाडि बढिरहेको छ, तर यसलाई जबरजस्ती जुन प्रकारले हामीलाई एउटा अशान्ति गर्ने माहौल खोजिरहेको छ उहाँहरूले, र यसको लागि हामी सम्पूर्ण प्रशासन जति पनि एडमिनिस्ट्रेसन चलाउनु हुँदैछ, पुलिस प्रशासन चलाउनु हुँदैछ, उहाँहरूलाई हामी निवेदन गर्छु यो कार्य झट्टैभन्दा झट्टै उहाँहरूलाई पक्रेर पनि सजाय गर्नुपर्छ। र यो प्रकारको खरसाङमा पनि यो हुनसक्छ, दार्जिलिङमा पनि हुनसक्छ, भइरहेको छ र कालिम्पोङमा हामीले यसको एकदमै प्रुफसहित हामीले यसको उयो पायौँ र यसले गर्दाखेरि हामी सम्पूर्ण प्रशासन पक्षलाई हामी भन्न चाहन्छौँ खरसाङवासीको तर्फबाट यो कार्यको हामी घोर विरोध पनि गर्छौँ र आउने दिनहरूमा यो कार्य एकदमै छिटो रोक्न पर्छ र हामी सम्पूर्ण खरसाङ युवा मोर्चा युवाको तर्फबाट सबैलाई यसमा कुनै पनि आतङ्कित हुने कुरा छैन। किनभने हाम्रो सोच के छ भने हामी शान्ति बहाल गर्न चाहन्छौँ खरसाङमा र हामी शान्ति प्रकारले नै हाम्रो मुद्दाहरू छ त्यसलाई अगाडि बढाउन चाहन्छौँ।
म युवा मोर्चा प्रेसिडेन्ट श्री प्रणिल रसाइली र हामी यहाँ सबै युवा मोर्चा उपस्थित भइरहेछौँ र आज हामीले पोस्टरिङद्वारा पनि उहाँहरूलाई अलिक छनक त दिइरहेको छौँ। अनि साथै हिजो मात्र राति गत 9 तारिकको दिन हाम्रा विमल खेमा नारी मोर्चामाथि विनय खेमाद्वारा हातापाई भएको हामीले जान्नमा पायौँ र यस जुन चाहिँ उहाँहरूको नयाँ सोच र नयाँ विचारद्वारा यस्तो कुरो भइरहेको छ, सायद उहाँहरूको सोचमा नै अलिक अप्ठ्यारोपना देखिन्छ, जो नारीमाथि एउटा हातापाई गर्नु भन्नु चाहिँ एकदमै नराम्रो प्रकारको हुन गएको छ र यसलाई हामी सबै खरसाङ महकुमा साथै टाउन कमिटी युवा मोर्चा साथै हाम्रा प्यारेन्ट्स बडी नारी मोर्चा सबै हामी मिली यसको एकदमै घोर विरोध जनाउँदछौँ।